दर्शकबिन, अस्पतालको बेडमा बेहोस अवस्थामा रहेकी भुन्टीलाई मार्न भनी आफ्नै श्रीमान भूपेन्द्र पुगेका थिए। बहिनी र आमा मिलेर अनेक थरीका कुराहरू लगाएर भुन्टीलाई नै दोषी देखाएपछि भूपेन्द्रले एक्कासी रिसको आवेगमा आएर भुन्टी भएको अस्पतालको ओपिडी कोठाको बेडसम्म पुगेका थिए र भुन्टीको घाँटी थिचेर मार्न खोजेका थिए। दर्शकबिन, त्यतिकैमा आफ्नो बहिनी बिरामी छिन् भन्ने कुरा थाहा पाएपछि भेट्न आएका टोकले टुप्लुक्क हस्पिटलमा आइपुगेका हुन्छन्। त्यसपछि ज्वाइँ साहब भन्दै भूपेन्द्रले घाँटी थिचेर मार्न लागेको आफ्नो बहिनीलाई बचाउन भने टोकले सफल भएका छन्। दर्शकबिन, तर डाक्टरले भने धेरै कोसिस गर्दा पनि भुन्टीको पेटको बच्चालाई भने बचाउन सकेन, खेर गयो भनेर भनिसकेका छन्। दर्शकबिन, तर यो कुरा भने डाक्टरले भुन्टीलाई आफ्नो परिवारजनले यानि कि आफन्तहरूले कतिको माया गर्दा रहेछन् भनेर पनि मन चोर्नको लागि यो कुराहरू भनेको हुन सक्छ। तर ती पापिनी भुन्टीकी सासू बालकुमारी भने चाँडै होसमा आएकी छिन्। तर ती पापिनी सासूको ढाडको हड्डी भने भाँचेको छ भनेर डाक्टरले भनिसकेका छन्। तर ठिक विपरीत भएको छ कि दर्शकबिन, पहिले भुन्टीलाई होसमा आउनु पर्ने हो, तर ती पापिनी सासूलाई किन पहिले नै होसमा ल्याएका होलान् भगवानले पनि। भनिन्छ नि, अभागीको खप्पर जहाँ गए पनि ठक्करै ठक्कर भने जस्तै भुन्टीलाई जहाँ गए पनि दुखै दुःख र ठक्करै ठक्करले शान्ति र सुख भने कहिल्यै मिलेको छैन। श्रीमानले पनि कुरै नबुझी आफ्नो आमा र बहिनीको कुरा सुनि श्रीमतीलाई नै मार्ने भनी घाँटी थिचिसकेका थिए। तर त्यही बेला टुप्लुक्का भुन्टीको दाई टोकोले पुगेपछि आफ्नो बहिनीलाई बचाउन भने सफल भएका छन्। दर्शकबिन, पहिले त्यति धेरै माया गर्ने श्रीमान भूपेन्द्रले यस्तो हरकत गर्छन् भन्ने कुरा कसैले पनि सोचेका थिएन होला। तर हिजोको एपिसोड हेरे अनुसार भने हामीले भूपेन्द्रले सोच्नै नसक्ने कदम आफ्नो श्रीमती भुन्टीमाथि चालेको हामीले देख्न सकिन्छ। दर्शकबिन, तपाईहरूले ती पापिनी सासू र आफ्नो श्रीमान भूपेन्द्रले भुन्टीलाई गरेको यस्तो हरकतप्रति तपाईहरू के भन्न चाहनुहुन्छ? कृपया आफ्नो मिठो प्रतिक्रिया तलको कमेन्टद्वारा बताउन भने हामीलाई अवश्य नभुल्नुहोला। र हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल रिभ्यू भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।